तपाईँले मान्छे मार्दा पनि तपाईँलाई हत्कडी नलाग्ने यो कुन तन्त्र चलाइरहनु भएको छ? हामी यो देशको नागरिक होइनौँ। मेरो प्रश्न अहिले केपी शर्मा ओलीलाई छ, मेरो प्रश्न अहिलेको बहालवाला गृहमन्त्रीलाई छ। म तपाईँको नागरिक होइन। मैले यो देशमा तपाईँहरूले गरिरहेको मनोतन्त्रको विरोधमा आवाज उठायो भने तपाईँहरूले मलाई जेल लाउने, मलाई तपाईँहरूले चलाएको शासन मन परेन भन्न पाउँछु कि पाउँदिनँ? संविधान कसले मानिरहेको छैन? आम नागरिकले अलिकति संविधानको खिलाफमा बोल्यो भने तपाईँहरू जेल लाउने, तर तपाईँहरूलाई चाहिँ के गर्ने त हामीले? तपाईँ आत्मालाई साँची राखेर प्रधानमन्त्री भएर भन्नुहोस् त, तपाईँले एउटा देशमाथि गर्ने कर्तव्य गरिरहनु भएको छ? म कुन देशको नागरिक रहेछु त? विदेशीहरूले मेरो प्रधानमन्त्रीलाई थर्काउँछ, विदेशी आउँछ मेरो प्रधानमन्त्री चलिरहेछ भने, अनि तपाईँहरू चाहिँ मलाई सार्वभौम सत्ता नागरिक भन्ने, संविधानको मूर्ख बनाउने हामीलाई? मेरो अभिभावक राजसंस्था नहुँदा आज तपाईँहरूले मेरो स्वाभिमान बेचिदिनु भयो, मलाई पनि बेचिदिनु भयो। तपाईँहरूले हामी नागरिकको जुन अन्तर्राष्ट्रिय इलिगल तरिकाले तपाईँहरूले हामीलाई बेच्न पाउनुहुन्छ चैत 15 को घटनामा तपाईँहरू दोषी हो कि होइन? तपाईँहरू दोषी आफू हुने, आफ्नो गल्ती छिपाउनु तपाईँले निर्दोषहरूलाई जेल किन थुनेको? धवल शमशेरले गोली चलाएको हो। प्रचण्डजीलाई भन्छु, तपाईँले जसरी राजालाई गाली गर्नुभयो, तपाईँले जसरी राजावादी अथवा राष्ट्रवादीहरूलाई तपाईँले भन्नुभयो, धेरै नउफ्रे, तपाईँले गरेको इतिहास त हाम्रो आँखाअगाडि छ। तपाईँको युद्ध चल्दा म यति साह्रो सिनियर त भइसकेको थिइनँ, तर मलाई पनि थाहा छ नि मेरो देशमा के थियो भनेर। कतिवटा घर जलाउनु भयो, कतिवटा नागरिकलाई मार्नुभयो, कतिजना टिचरलाई युद्धको नियम विपरीत तपाईँहरूले काम गर्ने, तपाईँहरूलाई चाहिँ हत्कडी किन नलाउने त? नैतिकता अलिकति पनि 1% छ भने तपाईँले संयुक्त राजीनामा दिएर राजालाई देश जिम्मा दिनुहोस्। 62-63 हाम्रो राजाले देश छोड्दाखेरि यस्तै थियो मेरो देशको हालत। तपाईँहरूको आज डाडु पुनुम हातमा छ भनेर तपाईँले आफ्नो आसेपासेलाई जे गर्न, तपाईँले जे गर्नुमा छुट, अदालत जस्तो कुरामा पनि तपाईँहरूले राजनीति घुसाउनु भयो, न्यायाधीशहरूलाई यसरी बिगार्नु भयो, पैसा बिना उहाँहरूले फैसला नगर्ने अवस्थामा पुर्याउनु भयो। उहाँहरूले आफ्नो इथिक्स मारेर फैसला गर्नुहुन्छ। मलाई लाग्छ त्यो गलत फैसला भएको दिन राति उहाँहरू सुत्नुहुन्न न्यायाधीशहरूलाई, न्यायको मूर्तिहरूलाई। जसरी एउटा डक्टरलाई कसैले जबरजस्ती कुनै प्रलोभनमा राखेर कुनै पेसेन्टलाई मार भन्छ भने त्यो दिन त्यो डक्टर सुत्न सक्दैन होला, क्षणिक उसले लोभमा गरेन होला, तर उसको आत्माले उसलाई धिक्कारिरहेछ। आज हाम्रो देशको सर्वोच्च अदालतको भन्नुहोस् या उच्च अदालत, न्याय जिल्ला जति पनि न्यायालयको परिकल्पना हाम्रो संविधानले गरेको छ, त्यहाँ बस्ने हाम्रो न्यायमूर्तिहरूको आत्माले धिक्कारिरहेछ उहाँहरूलाई। मैले आज गलत फैसला गरेँ, आज निर्दोषलाई मैले जेल लगेँ भनेर सोध्नुहोस्। मलाई त हामीले उहाँहरूलाई त्यसरी भेट्न पाउँदैन। सर्वोच्चको प्रमुख हुनुहुन्छ जुन, म उहाँलाई भेटेर बहस गर्न चाहन्छु। सर, तपाईँको मातहतमा तपाईँले त्यही इथिक्स पढ्नु भएको थियो, बरु हजारौँ कैदीहरू छुटुन् तर एउटा निर्दोष निरपराध जेल जानु हुँदैन भनेर हामीले पनि एउटा कतै लोगोहरू त्यो स्टाटस त्यो स्लोगनहरू पढिरहेको छौँ। हामी एउटा साधारण मान्छे त यति बेसिक कानुनको प्रकृति नियमको कुरा थाहा छ भने तपाईँहरू त स्वयं त्यसको भुक्त हो, अनुभवी। किन आज यस्तो तपाईँहरू किन भन्न सक्नुहुन्न म आफ्नो इथिक्स मारेर फैसला गर्न सक्दिनँ भनेर, मेरा नैतिकताले दिँदैन भनेर? पैसा सब कुछ हो भने मलाई प्रश्न छ सर्वोच्चको प्रधान न्यायाधीशलाई र न्यायाधीशहरू जो जो बिकाउ हुनुहुन्छ, जो आज गनाइरहनु भएको छ, तपाईँ मर्दा छातीमा पैसा लिएर जानुहुन्छ? तपाईँले पदको दुरुपयोग किन गर्नुहुन्छ? आफ्नो आत्माबाट तपाईँहरू झर्ने काम किन गरिरहनु भएको छ? हामीले त सानो कसैलाई मारेको छौँ, कसैको दुई पैसा गर्दा हामीलाई धिक्कार लाग्छ, समयमा हामीले दिन सकेनौँ भनेर आत्मा ग्लानी हुन्छ, त तपाईँहरूलाई किन हुँदैन? अनि अर्को कुरा, केपी शर्मा ओली प्रधानमन्त्रीज्यू, देशलाई आज कहाँ पुर्याउनु भयो? स्विजरल्यान्ड भनेर हामीलाई मूर्ख बनाउनु भयो। स्विजरल्यान्ड छ, सिङ्गापुर बनाउँछु भन्नु, हामीलाई केही पनि चाहिँदैन त मेरो देशमा। मेरो देशलाई प्रकृतिले साथ दिएको थियो, प्रकृतिकै सम्पत्तिलाई हामीले प्रयोग मात्रै गर्न सकेको भए आज मेरो देश कहाँ पुग्थ्यो? आज म यस्तो धेरै पढाइलेखो मान्छेहरू बेरोजगार धेरै छन् देशमा, किन आयो त यो अवस्था? आज किन युवालाई देशमा बस्न मन लाग्दैन? तपाईँलाई लाज शरम छैन? भर्खरै नेपाल प्रहरीमा भ्याकेन्सी एनाउन्स भएको थियो। नेपाल प्रहरीको आइजिपीलाई म प्रश्न गर्न चाहन्छु, तपाईँ दलको आइजिपी हो कि हामी नागरिकको आइजिपी हो? तपाईँलाई के एमाले पार्टीले तलब खुलाउँछ कि नेपाल सरकारको तपाईँ नागरिकको ट्याक्सबाट तलब खानुहुन्छ? तपाईँले नागरिकको सुरक्षा लिन्छु भनेर कसम खाइसकेपछि तपाईँ दल अनुसार किन चल्नुहुन्छ? यदि तपाईँको नैतिकताले त्यो दिन्छ भने त्यो पद छोड्नुपर्छ। तपाईँहरूको पुरै प्रहरी सङ्गठन, तपाईँहरू जस्ता नालायक आइजिपीहरू एआइजीहरूले गर्दाखेरि आज प्रहरी सङ्गठन पनि बदनामी भयो। प्रहरी मेरो साथीको नारा झुटो भयो, जनताले तपाईँहरूलाई विश्वास गर्दैन। इतिहास साँची छ, हेर्नुहोस्, सुध्रिनुहोस्।